म भन्दा नि धेरै राम्री थियो होला र त मलाई छोडी एक्लै जिउने निर्णय लियो, मलाई छोडी एक्लै जिउने निर्णय लियो, धोका दी धोका दियो धोकेबाज भयो।
धेरै किताबहरू पनि निकालिसक्नु भएको छ र एल्बम पनि थुप्रै निकालिसक्नुभयो। भनौँ न यो लगातार निकाल्नुको भनौँ न एउटा कारण चाहिँ के हो? यति धेरै त अरूले निकाल्न सकेका छैनन् पछिल्लो समय त।
यस्तो हो, यो नसा रहेछ, जस्तो नसामा चाहिँ यस्तो डुबेपछि अब छोडै नसक्ने। मैले चाहिँ अब नसामा डुबेको झैँ म भएँ म चाहिँ।
यति राम्रो हुनुहुन्छ भनौँ न, त्यतिखेर चाहिँ कुनै प्रेम प्रस्तावहरू त्यस्तो केही आएको थियो?
कस्तो बिहे अगाडि कि बिहे पछाडि?
अगाडि नै भनौँ न, अगाडि नै।
त्यस्तो त अब भइहाल्छ नि त्यो त होइन।
मैले यही क्वेसन सरलाई पनि सोध्न चाहेँ।
कस्तो छ भने अब अझ अलि अप्ठ्यारो भयो, सँगै बसेछ, मलाई अलि अप्ठ्यारो पर्ने भयो, फेरि म त भन्छु नि।
अहिलेसम्म दुईजनाको 14-15 वर्ष भइसकेको छ वैवाहिक सम्बन्धमा बाँधेको, झगडा चाहिँ कतिको हुन्छ?
यस्तो छ, झगडा अब जहाँ झगडा हुन्छ नि त्यहाँ माया हुन्छ, बेलामा झगडा त हुन्छ नि। दुःखको क्षण भनेको जुन दिन म कविताहरू लेख्दिनँ नि, म गीतहरू लेख्दिनँ, त्यो चाहिँ म दुःख दिन जस्तो लाग्छ मलाई चाहिँ।
नभएपछि त प्रेम बिहे नै हुने रहेछ सर।
त्यो नत्र भने प्रेम बिहे हुन्थ्यो भन्ने कुरा थियो।
नमस्ते, नवनारी टिभीको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। म चक्रप्रसाद पोखरेल। हामीले यो कार्यक्रम यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले एकजना चर्चित व्यक्तिको जोडीलाई यस कार्यक्रममा ल्याएका छौँ। उहाँ हुनुहुन्छ चर्चित गीतकार, साहित्यकार र विविध विधामा उहाँ चाहिँ चर्चित हुनुहुन्छ र उहाँको जीवनसङ्गिनी पनि हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गीतकार, साहित्यकार सुरेन्द्र महर्जन अमर र उहाँको जीवनसङ्गिनी सरिता महर्जन। स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
एकदम अब नवनारी टिभीलाई पनि धन्यवाद छ एकदम।
सर, दुवैजना केमा व्यस्त आजभोलि?
खासमा अब यस्तै हो, अब व्यस्त नि म चाहिँ अब मेन चाहिँ अब म लेख्छु होइन, अलिअलि अब लेख्ने, चित्र कोर्ने र गायन क्षेत्रमा मेरो चाहिँ अब अलिअलि त्यसमा पनि मेरो सक्रियता रहेको छ। अनि आएर चाहिँ अहिले चाहिँ मेरो भाग्य गीत चलचित्र पनि अब निर्माण हुँदैछ, त्यसमा पनि अलिक व्यस्तै रहेको छु म चाहिँ।
सदा 365 दिन नै बिजी नै हुनुहुन्छ हजुर त। अनि म्याडम चाहिँ केमा बिजी?
म चाहिँ एउटा सानो जब गर्छु, एउटा सहकारी संस्थामा, नवकान्तिपुर।
यहाँहरूको मैले अब हाम्रो सहयात्रा कार्यक्रम भएकोले एउटा पाटो जुन वैवाहिक जीवनसँग सम्बन्धित जोड्न चाहेँ, यहाँहरूको विवाह कहिले भयो?
आजभन्दा लगभग 15 वर्ष अगाडि हाम्रो विवाह भएको हो। अहिले चाहिँ विवाह पश्चात हामी खुसी नै रहेछौँ, अहिले चाहिँ खुसी भएका छौँ र खुसी साथ बाँचेका छौँ।
हजुरहरूको जस्तै प्रेम विवाह हो कि माघी विवाह हो कि के हो यो?
यस्तो चाहिँ अब प्रेम विवाह चाहिँ नभनौँ, माघी विवाह हो। जस्तै अब माघी विवाह भन्दा पनि अब प्रेम विवाह फरक हो, तर मैले चाहिँ हाम्रो चाहिँ मैले चाहिँ अब माघी विवाह गरेको हो र चाहिँ हामी अहिले चाहिँ प्रेम चाहिँ जब चाहिँ अहिले चाहिँ हाम्रो प्रेम भएको छ एकदम।
हजुर। जस्तै म्याडम, सरलाई सुरुमा हजुरलाई माग्न जाँदा सरलाई देख्दा कस्तो लागेको थियो, कि पहिल्यै थाहा थियो कि के थियो?
होइन, थिएन खासै यस्तो केही पनि थाहा थिएन होइन। यो त हाम्रो अब आफूले खोजेको होइन, एरेन्ज हो होइन, त्यही भएर घरबाटै भनेरै गरेको हो हामीले।
पहिलोपटक देख्दा सरलाई देख्दा कस्तो लागेको थियो हजुरलाई?
अब कस्तो भने त है, 10, 12, 14 वर्ष भइसक्यो, अब ठ्याक्कै यस्तै भयो भने त्यस्तो खासै त्यस्तो होइन, जे होस् घरबाट मिलाएको भएर।
सरलाई चाहिँ कस्तो लागेको थियो म्याडमलाई पहिलोपटक देख्दा?
कस्तो भयो नि अब मेन अब कस्तो भनौँ न, अब हाम्रो चाहिँ अब विवाह पश्चात चाहिँ मेन प्रेम भयो, त्यो प्रेम चाहिँ एकदम अब राम्रो लाग्यो। तर हामी विवाह हुनु अगाडि चाहिँ अब मैले चाहिँ अब पहिलोचोटि अब भनौँ अब उहाँलाई हेरेँ, जस मन पऱ्यो, कुराकानी भयो। त्यसपछि हामी चाहिँ अब कुराकानी भएपछि पश्चात हामी चाहिँ अब आमा बुवाबाट चाहिँ अब कुरा छिनोफानो भयो, त्यसपछि हाम्रो विवाह भएको हो। त्यसपछि चाहिँ
बिहे पश्चात कतिको घुम्न चाहिँ कतिको जान्छ यो जोडी चाहिँ?
कस्तो छ नि अब घुम्न जब चाहिँ म जान्छु, किनभने अब कहिले पोखरा, कहिले कता, कहिले कता भन्नुहोस् न, अब यो कस्तै बुढाबुढी भएपछि जाने चाहिँ चाहना हुँदो रहेछ र हामी जान्छौँ। कहिले अब कहिले मन्दिर जान्छौँ, कहिले कता, जसो खुसी लाग्छ अब जानै पर्ने हुन्छ। यस्तो चाहिँ अब नगई नहुने रहेछ।
जस्तै म्याडम चाहिँ अलि घुम्नलाई चाहिँ कतिको मनपर्छ म्याडमलाई?
अब घुम्न त मन परिहाल्छ नि होइन, तर समय मिल्दैन, त्यही हो।
अनि सर धेरै कार्यक्रममा भनौँ न भ्याली बाहिर पनि गइराख्नुपर्छ र देश विदेशमै भनौँ न गइराख्नुपर्छ।
मेरो त कस्तो छ भने अब कार्यक्रममा धेरै हुन्छ, कहिले कहिले कता कहिले कता गइराख्नु पर्ने हुन्छ। म चाहिँ उहाँ बिना पनि म एक्लै चाहिँ गएको चाहिँ छु, कतै कार्यक्रममा चाहिँ म लागेको छु। किनभने अब कार्यक्रम त मेरो लागि चाहिँ अब अमूल्य छ, किनभने म बालककालदेखि चाहिँ म जुन अब साहित्यमा लागेँ नि, त्यसपछि साहित्य अब सिर्जनाहरूमा चाहिँ म छोड्न सक्दिनँ। त्यस कारण चाहिँ जसले बोलाउनुहुन्छ उहाँहरूको चाहिँ आतिथ्यलाई अब स्वीकार गरेर चाहिँ म चाहिँ जान्छु कार्यक्रममा। कहिले झापा, कहिले इलाम, कहिले चाहिँ अब वीरगन्ज, कहिले कता जस म चाहिँ गइरहेको हुन्छु चाहिँ कार्यक्रमभित्र चाहिँ म।
सर धेरै किताबहरू पनि निकालिसक्नु भएको छ र एल्बम पनि थुप्रै निकालिसक्नुभयो। भनौँ न यो लगातार निकाल्नुको भनौँ न एउटा कारण चाहिँ के हो? यति धेरै त अरूले निकाल्न सकेका छैनन् पछिल्लो समय त।
यस्तो हो, यो नसा रहेछ, जस्तो नसामा चाहिँ यस्तो डुबेपछि अब छोडै नसक्ने। मैले चाहिँ अब नसामा डुबेको झैँ म भएँ म चाहिँ, किनभने अब बालककालदेखि त्यो नसा मेरो लाग्यो। त्यसपछि चाहिँ मैले चाहिँ अब मैले चाहिँ भनौँ न सानो उमेरदेखि म चाहिँ अब लेख्न सुरु गरेँ। त्यो लेख्दै जाँदाखेरि अब पहिला सुरु अब कविता गीतहरू बने, त्यसपछि अब हाइकु, ताङ्का, मुक्तक, कथा, उपन्यास होइन, नाटक, थुप्रै अब कृतिहरू बने। त्यसपछि चाहिँ मैले यसलाई चाहिँ कृतिको रूपमा चाहिँ 2055 साल चाहिँ अब चाहिँ मैले प्रकाशित गरेँ। त्यसपछि चाहिँ म निरन्तर चाहिँ अहिलेसम्म लागिरहेको छु र अनि लगभग मैले वर्ष दिनको हाराहारीमा एउटा कृति चाहिँ मैले हालसम्म चाहिँ दिइरहेको छु अहिलेसम्म चाहिँ।
लगभग सबै दर्शकलाई थाहा भएको कुरा पनि हो।
हजुर,
र अहिलेसम्म मैले सोध्न चाहेँ, मैले थोरै कन्फ्युज पनि छु म, कतिवटा जति कृति यहाँको
मेरो चाहिँ हालसम्म चाहिँ मेरो यो 18सम्म कृति चाहिँ प्रकाशित भइसकेका छन्। त्यो चाहिँ अब लगभग अब चाहिँ अब मेरो 19औँ कृति चाहिँ चाँडैभन्दा चाँडो चाहिँ मैले अब दर्शक श्रोतालाई चाहिँ सुम्पने तर्खरमा रहेको छु म चाहिँ। त्यो चाहिँ मेरो गीती एल्बम रहेको छ अर्पण, जुन चाहिँ अब थुप्रै अब मेलिना राईदेखि लिएर चाहिँ थुप्रै कलाकार हुने गायिकाहरूले चाहिँ गायकहरूले चाहिँ मलाई साथ दिनुभएको छ यसमा चाहिँ मलाई।
जस्तै गीतहरू थुप्रै निकाल्नुभयो। म्याडमले चाहिँ कुनै सरलाई मनपर्ने गीत, सरले अहिलेसम्म रचना गरेका गीतमध्ये कुन मनपर्छ?
होइन, उहाँको गीत त सबै राम्रो छ होइन, र गीतमा शब्दहरू पनि राम्रो छ। अब यही मनपर्छ भन्ने त होइन, सबै गीत त।
भनौँ न रेकर्ड भएर नै एउटा भिडियो समेत बनेका गीतमध्येमा चाहिँ एउटा भन्नुपर्दा चाहिँ सबैभन्दा बढी
ए अहिले एउटा चलेको छ नि त, उहाँले लेख्नुभयो मभन्दा नि धेरै राम्री भन्ने, मेलिना राईले गाउनुभयो, त्यो चाहिँ राम्रो।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ क्या?
आउँदैन मलाई त।
नभए त्यो गीत सुनाउनुहुन्थ्यो हाम्रो दर्शकलाई।
होइन होइन, खासै मलाई आउँदैन।
सरले त्यसको शब्द मात्र भन्यो भने थोरै
मैले चाहिँ त्यो म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै मभन्दा धेरै त्यस्तै राखेको छु मैले। मैले चाहिँ अब म सानो टुक्रा सुनाइदिन्छु म चाहिँ। अब जस्तो अब चाहिँ अब लेडिजको हिसाबमा चाहिँ अब राम्री थियो होला, त म चाहिँ अब जेन्ट्स हिसाबले मैले चाहिँ यो चाहिँ अब लेडिज जेन्ट्समा चाहिँ मैले चाहिँ अब दुईवटा गीत रेकर्डिङ गरेको छु।
हुन्छ जानकारी।
जेन्ट्समा अब सबिन लिम्बू र चाहिँ अब लेडिजमा चाहिँ मैले मिलेर चाहिँ अब यो गीत चाहिँ उहाँले गाउनुभएको छ। जस्तो गाना चाहिँ म भन्दा नि धेरै राम्री थियो होला र त मलाई छोडी एक्लै जिउने निर्णय लियो, मलाई छोडी एक्लै जिउने निर्णय लियो, धोका दी धोका दियो धोकेबाज भयो। यस्तो शब्द रहेछ। जस्तो मैले जो शब्द मैले चाहिँ पुरा अब सर नआएको हुनाले मैले चाहिँ गाना गाएर चाहिँ मैले सुनाएँ चाहिँ अब खासमा तालमा बसेको छैन त्यो चाहिँ।
जस्तै सर गीत रचना गर्दा अथवा भनौँ कुनै किताबको भनौँ उपन्यास लेख्न बस्दा हजुरले कतिखेर त्यो लेख्नलाई कतिखेर बस्नुहुन्छ अथवा एकान्त वातावरण चाहिन्छ कि जस्तोमा नि लेख्न सक्ने हुन्छ कोही कोही होइन, के छ?
कस्तो न लेख्न त जहिले पनि म लेख्छु, किनभने अब यही समयमा लेख्छु भने चाहिँ मेरो अहिलेसम्म चाहिँ ऊ छैन मेरो। म कुनै पनि बेला कुनै पनि समय जस्तै मनमा जब अब गीतहरू फुट्छ, कविताहरू फुट्छ अथवा चाहिँ उपन्यासहरू फुट्छ अनि त्यो चाहिँ म लेखेर छोड्छु र त्यसलाई त्यो चाहिँ सम्पन्न गरेपछि मात्रै म त्यसको काम अरू काम गर्छु। म त्यति किनभने अब गीतहरू लेखे पनि जस्तो अब मलाई रातमा म उठेँ, रातमा उठ्दा पनि चट्ट एउटा कुनै चाहिँ गीतहरू फुर्यो भने म त्यसलाई त्यो लेख्न बस्छु अनि मात्र म त्यसपछि सुत्छु म। अनि दिनमा पनि कुनै कहीँ म जान्छु, घुम्दै जान्छु, घुम्दै जाँदाखेरि मनमा केही गीतहरू कविताहरू फुर्यो भने ठ्याक्कै मनमा राखेको कुरालाई म चट्टै मोबाइलमा अथवा चाहिँ होइन कुनै ठाउँमा चाहिँ गएर त्यसलाई चाहिँ कपीमा उतार्छु र फेरि त्यसलाई चाहिँ घरमा आएर चाहिँ पूर्ण गर्छु।
हजुर जस्तै म्याडमले सरको उपन्यास चाहिँ पछिल्लो समय पनि एउटा आएको छ होइन, भनौँ न हजुरलाई मनपर्ने उपन्यास चाहिँ सरको?
अब उपन्यास यही भनेर मैले पुरै पढेको त छैन होइन, अब त्यही भएर चाहिँ नि यही मनपर्छ भन्ने चाहिँ छैन।
अलिक कन्जुसै चाहिँ गर्नुहुन्छ कि उहाँले चाहिँ पढ्नमा चाहिँ मेरो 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 पढ्ने मेरो मेरो उपन्यासहरू हो भने अलिकति पढ्न कन्जुसै, किनभने समय छैन भन्नु हो कि, त्यही हो समय चाहिँ।
पढ्नमा चाहिँ मैले थोरै अब यो साहित्य कुरा थोरै जोडिहालौँ भनेर जोडेको, खासै सहयात्रा कार्यक्रममा जोड्न नहुने हो, किनभने यहाँ फेरि नजोडौँ भने नि फेरि अपुरो होला भन्ने लागेर मैले जोडेको।
हजुर हजुर,
अब फेरि थोरै प्रेम कहानी भनौँ न, एउटा गृहस्थी वातावरणमै फर्किन्छु म। सरले चाहिँ म्याडमलाई चाहिँ कतिको भनौँ एउटा किचनमा चाहिँ हेल्प कतिको गर्नुहुन्छ?
म गर्छु एकदम, खाना पकाउँदा पनि म हेल्प चाहिँ गर्छु। जब पुरै चाहिँ हेल्प गर्न सक्दिनँ, किनभने मैले भन्दा अब मिठो त अब उहाँले बनाउनुहुन्छ मिठो। अब मैले अब त खासमा मलाई त्यति आउँदैन, जस्तो बनाउँछ उस्तै मिठो मानेर खान्छु म त।
भनेपछि म्याडमले बनाएको अहिलेसम्म सबैभन्दा मनपर्ने चिज चाहिँ के छ परिकार?
त्यो परिकारमा म चाहिँ
एउटा मात्र भन्नुपर्दा।
अन्डा करी चाहिँ उहाँले पकाएको साह्रै मिठो लाग्छ मलाई।
अन्डा करी।
हजुर।
अनि म्याडमलाई सोध्न चाहेँ, सरले अघि पकाउँछु भन्नुभयो होइन, उहाँले पकाएको चाहिँ मनपर्ने खानेकुरा?
होइन, उहाँले त पकाउनुहुन्छ, आउँछ पनि। अँ
मेन चाहिँ उहाँले पकाएको एउटा चिज भन्नुपर्दा
ए उहाँ चाहिँ नि चिकन पकाउनुहुन्छ मजाले।
चिकन चाहिँ।
हजुर।
आज चाहिँ हामीले अलिक फरक अनुभव गऱ्यौँ, किनभने यहाँ धेरैले चाहिँ टमाटरको अचार भनेर भन्दै हुनुहुन्थ्यो। अहिलेसम्म जतिको सहयात्रा लग्यो र मासुको परिकार पनि सबैकोबाट आउँथ्यो, जे सरको पनि चिकन नै आयो। अनि अहिलेसम्म दुईजनाको 14-15 वर्ष भइसकेको छ वैवाहिक सम्बन्धमा बाँधिएको, झगडा चाहिँ कतिको हुन्छ?
यस्तो छ, झगडा अब जहाँ झगडा हुन्छ नि त्यहाँ माया हुन्छ, बेलामा झगडा त हुन्छ नि, झगडा नभइकन त माया हुँदै हुँदैन जस्तो लाग्छ मलाई। कहिलेकाहीँ अब टक्क टुक्क झगडा हुन्छ अनि त्यही हो जस्तो लाग्छ, अनि त्यहाँ चाहिँ माया लुकेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। झगडा हुन्छ
के कुराले हुन्छ म्याडम झगडा चाहिँ खास?
अब खासै यही कुरा भन्ने होइन, हाम्रो त सानो सानो कुरामै झगडा हुन्छ, ठ्याक्कै यही कुराले झगडा हुने भन्ने चाहिँ छैन।
तर क्षणिक हुन्छ कि सबै सबै चिज क्षणिक हुन्छ, बस क्षणिक। किन परालको आगो चाहिँ जस्तो बल्छ नि, जसरी बल्छ अनि त्यस्तो निप्छ, सकिन्छ। जस्तो बुढाबुढीको झगडा परालको आगो भने त्यस्तै हो या अवस्था हाम्रो पनि झगडा, तर एकदम मिठो जस्तो रमाइलो चाहिँ रमाइलो हुन्छ
को पहिला बोल्छ झगडा भइसकेपछि भनौँ न?
नै। अब खासमा त अब एकै त गएर भन्न सकिन्न, किनभने अब कहिले उहाँले गर्नुहुन्छ, कहिले म आफै गर्छु।
त्यस्तो नबोलिकन बस्नु त्यस्तो भन्ने होइन, एकैछिन झगडा हुन्छ, एकैछिनमा नर्मल हुन्छ।
भनेपछि नबोल्ने गरी चाहिँ झगडा भएको छैन अहिलेसम्म यस भनौँ।
छैन, अहिलेसम्म त्यस्तो छैन।
दुईजना घुम्न गएको बेला होइन, सबैभन्दा अविस्मरणीय क्षण सम्झिनु पर्दा कहाँको सम्झिनुहुन्छ?
ए म चाहिँ खासमा यो म चाहिँ कस्तो नि, फर्स्टमा चाहिँ पोखरा गयौँ है, पोखरा हामी चाहिँ गयौँ चाहिँ बाइकमा गएको थियौँ एक दिन। त्यो बाइकबाट हामी आयौँ, छाप्दीबारी गऱ्यौँ, मन्दिर गयौँ। हामी छाप्दीबारी मन्दिर जाँदाखेरि चाहिँ साह्रै रमाइलो भयो त्यहाँ ठाउँ चाहिँ। अप्ठ्यारो पनि थियो त्यो बाटोहरू त्यो बेला। अनि चाहिँ अब बाइकमा गएको थियौँ। अनि त्यसपछि त्यहाँ चाहिँ लाइन चाहिँ बसेको थियौँ, लगभग हामी लाइन मात्र त्यो बस्दाखेरि 3 घन्टा लाइन बसेको थियो। यो एकदम त्यो क्षण चाहिँ म कहिले पनि बिर्स्न सक्दिनँ, किनभने मान्छेहरू यति घुइँचो थियो कि त्यो ठाउँमा, जस्तो भगवान्प्रतिको आस्था लिएर त मान्छेहरू आयो होला नि, जस त्यो ठाउँ चाहिँ म बिर्स्न सक्दिनँ।
हजुर।
त्यो लाइन बसेको समय, अनि त्यहाँ बसेर त्यहाँ भगवान् दर्शन गरेँ। त्यो त्यहाँ दर्शन गरिसकेपछिको कस्तो मनको शान्ति चाहिँ म भुल्न सक्दिनँ, त्यस्तो आनन्द लाग्छ।
म्याडमलाई हजुर गएको ठाउँ तर म्याडमलाई लिनै पर्ने ठाउँ कुन लाग्छ तपाईँलाई नेपालको?
म चाहिँ गएको ठाउँ चाहिँ अब त्यो झापा हो। झापामा चाहिँ एकदम मलाई चाहिँ लाने मन छ, तर अहिले चाहिँ म फुर्सद छैन, नभएर चाहिँ मैले चाहिँ लगेको छैन। कुनै दिन लान्छु, एकदम राम्रो छ झापा, म चाहिँ लान्छु एकदम।
वैवाहिक सम्बन्ध बाँधेको यतिको वर्ष भयो होइन, सँगै कुनै कार्यक्रममै भ्यालीभन्दा बाहिर चाहिँ, भ्यालीभित्र त अब आफ्नो कार्यक्रम नै कति धेरै पुस्तक विमोचन गर्नुहुन्छ होइन, कतिको लिनुहुन्छ म्याडमलाई चाहिँ?
हजुर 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 हजुर। खासमा अब कार्यक्रममा त म अब एक्लै गएको छु होइन। अनि यहाँ अब काठमाडौँमा चाहिँ अब कुनै कार्यक्रममा चाहिँ साथ जान्छु, त्यहाँ चाहिँ अब लान्छु, उहाँ पनि अब आउँछु भन्नुहुन्छ, जहाँ जस रमाइलो हुन्छ। तर जस भ्यालीबाट चाहिँ मैले लगेको छैन, किन अप्ठ्यारो अब कुनै कहिलेकाहीँ मलाई मात्र निमन्त्रणा गरेको हुन्छ, अब दुईजना अब जान अप्ठ्यारो पनि हुन्छ, त्यस कारण चाहिँ मैले लगेको छैन अहिलेसम्म।
सरहरू नेपाल बाहिर चाहिँ जानुभएको छ कि छैन दुईजना सँगै?
नेपाल बाहिर अहिलेसम्म गएको छैन मैले चाहिँ। अब खास चाहिँ अब इन्डियासम्म चाहिँ गएको थिएँ, त्यो खास कुरै भएन। त्यो चाहिँ अब चाहिँ थाइल्यान्ड जाने चाहिँ प्रोग्राम चाहिँ अब मिलाइरहेको छु, हेरौँ त्यहाँ के हुन्छ।
दुवैजना जाने।
हजुर, दुवैजना जाने प्रोग्राम छ। किनभने अलि जस्तो कि अब धेरै टुरहरू चाहिँ छन् नि अहिले, जताततै टुरहरूको चाहिँ अब कसले थाइल्यान्ड ब्याङ्कक ट्रिपहरू, कोही चाहिँ अब कता कतै चाहिँ ट्रिपहरू छन्, हेरौँ कुन दिन समय मिल्छ लाग्छु।
हामी अन्तिम अन्तिमतिर पनि छौँ लगभग कार्यक्रमको। जस्तै सरले चाहिँ भनौँ न, अघि मैले एउटा भनौँ न एउटा सुखको क्षण र दुःखको क्षण भन्नुपर्दा, सम्झिनु पर्दा कुन सम्झिनुहुन्छ?
सुखको क्षण भनेको त मेरो लागि त सधैँ नै सुख हो, तर जे होस् दुःखको क्षण भनेको जुन दिन म कविताहरू लेख्दिनँ नि, म गीतहरू लेख्दिनँ, त्यो चाहिँ म दुःख दिन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि धेरै जसो लेख्नुहुन्छ भन्नेमा चाहिँ
म साहित्यमा साहित्य नै म चाहिँ रमाउँछु म चाहिँ। त्यस कारण चाहिँ म अब जुन दिन लेख्दिनँ त्यो दिन अलिक अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ मलाई चाहिँ।
जस्तै म्याडमको चाहिँ
छैन त्यस्तो खासै।
सधैँ सुख सधैँ दुःख भनौँ न एकै नास।
सधैँ एकै नास हो। यही दुःख नै भन्ने एउटा सम्झिनु पनि छैन, यही सुख नै हो भन्ने पनि छैन।
भनेपछि दुवैजनाको एकदमै राम्रै छ, कुरा मिल्छ हो।
खास कुरा मिल्छ बेलामा, कुरा पनि मिल्छ। त्यस्तै अघि मैले जुन भने नि परालको आगो भने जस्तै कहिले झगडा हुन्छ कहिले मिल्छ, त्यस्तै हो।
अगाडि नै गर्नुपर्ने क्वेसन मैले होइन, जस्तै म्याडम पनि भनौँ न 14-15 वर्ष अगाडि बिहे भएको दुवैजनाको, अब यति राम्रो हुनुहुन्छ भनौँ न, त्यतिखेर चाहिँ कुनै प्रेम प्रस्तावहरू त्यस्तो केही आएको थियो कि
कस्तो बिहे अगाडि कि बिहे पछाडि?
बिहे अगाडि नै भनौँ न, अगाडि नै
त्यस्तो त अब भइहाल्छ नि त्यो त होइन।
भनेपछि प्रेम प्रस्ताव आएको थियो, तर
होइन होइन, अब त्यस्तो अब एरेन्ज म्यारेज यसरी माग्न त्यस्तो त्यो त जहाँ पनि भइहाल्छ नि, जसको पनि हुन्छ नि, खासै त्यस्तै हो।
त्योभन्दा अगाडि भन्नु खोज्यो उहाँले चाहिँ भन्नु खोज्यो त्योभन्दा अगाडि कुनै केटाहरूले मन पराएको
छैन छैन त्यसरी
अगाडि
होला कि भनेर भन्नु खोजेको
अब त्यो आफूलाई त थाहा छैन होइन।
होइन, हजुरलाई नै आएपछि त थाहा नहुने
होला नि। त्यो
होइन होइन, त्यस्तो छैन।
कुरा छैन।
छैन,
त्यतिखेर त भनौँ न 14-15 वर्ष अगाडि त भनौँ न यस्तो सामाजिक सञ्जालहरू पनि थिएन होइन।
थिएन।
अब त्यतिखेर चाहिँ एउटा टेलिफोन चाहिँ थियो एउटा, र उलाको माध्यम भनौँ न
सायद अहिले जस्तो चाहिँ नि सबै यो माध्यम भएको भए चाहिँ नि हजुर।
सञ्चारको माध्यम थिएन होइन। त्यतिखेर कुनै स्कुल कलेजहरू पढ्दा हुन्छ नि त्यस्तो केही थिएन।
थिएन थिएन, त्यस्तो थिएन।
मैले यही क्वेसन सरलाई पनि सोध्न चाहेँ
कस्तो छ भने अब अझ अलि अप्ठ्यारो भयो, सँगै बसेछ मलाई अलि अप्ठ्यारो पर्ने भयो। फेरि म त भन्छु नि प्रेम प्रस्तावहरू अब आएका छन् र मैले प्रेम पनि गरेको छु।
होइन।
अनि प्रेम गर्नुपर्छ, म त भन्छु हरेक चिजलाई प्रेम गर्नुपर्छ, हरेक मान्छेले प्रेम गर्नुपर्छ। मैले सबैले प्रेम गरेको छु। अब कसैले मलाई प्रेम प्रस्ताव गरेका छन् र मैले पनि कसैले प्रेम प्रस्ताव गरेको छु र कसैले अस्वीकार पनि गरेका छन्, कसैले स्वीकार गरेका पनि छन्, तर कसैले अब प्रेम प्रस्ताव धेरैभन्दा धेरै प्रस्ताव पनि आएका छन्। तर मैले तर आफू चाहिँ अब कसो नि अब एकदम घरको एकदम कान्छो छोरो भएको नाताले अथवा चाहिँ घरको आज्ञाकारी भएकोले मैले चाहिँ प्रेमभन्दा चाहिँ मैले एरेन्ज म्यारेज गरेको कारण चाहिँ यस कारणले हो।
ए नभएपछि त प्रेम बिहे नै हुने रहेछ सर।
त्यो नत्र भने प्रेम बिहे हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
हुन्छ सर, मैले अघि नै पनि भने अब अन्तिममा अघि भनिसक्नु भएको छ सर, म्याडमको पनि केही छैन भनिसक्नु भयो होइन। अब हामीले कार्यक्रम लगभग भनौँ न अन्तिम सकिसकेको छ होइन। हुन्छ, हामीलाई सहयात्रा कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यो नवनारी टिभीलाई पनि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। र नवनारी टिभी यो टिभीलाई हामी चाहिँ र हामी दर्शक श्रोतालाई र हेरिरहने प्रत्येक दर्शक श्रोतालाई चाहिँ मेरो तर्फबाट, हाम्रो तर्फबाट चाहिँ एकदम धन्यवाद, एकदम शुभ भन्न चाहन्छु म चाहिँ।
हस्त दर्शकवृन्द, आज हामीले साहित्यकार तथा गीतकार विविध क्षेत्रमा आफ्नो नाम कमाउन सफल व्यक्तित्व सुरेन्द्र महर्जन अमर र उहाँको जीवनसङ्गिनी सरितासँग कुराकानी गऱ्यौँ। यस्तै रमाइलो अन्तर्वार्ता हेर्नको लागि नवनारी टेलिभिजनको यो सहयात्रा कार्यक्रम हेर्न नभुल्नुहोला भन्दै क्यामेरामा सागर तामाङको साथ म चक्रप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।